हिजो मात्रै हाम्रा दुई शक्तिशाली छिमेकीले हाम्रो छातीमाथि टेकेर व्यापार गर्ने सम्झौता गरे। जब यो खबर आयो, अरू सबै मौन बसे, मानौं यो सामान्य हो। तर केपी ओली नेतृत्वको सरकारले तत्कालै दुवै देशलाई डिप्लोमेटिक नोट पठायो। अरू कोही भएको भए के हुन्थ्यो? सायद कूटनीतिक सन्तुलनको नाममा डरले वा स्वार्थले देशको स्वाभिमान मौन बस्थ्यो। तर त्यो मौनतालाई चिर्ने एउटा आवाज थियो, त्यो अडान थियो, त्यो गर्जन थियो केपी शर्मा ओलीको। जब अरू चुपचाप थिए, केपी ओलीको सरकारले एक पल पनि ढिला गरेन। हिजै दुवै देशलाई स्पष्ट शब्दमा चेतावनीसहित कूटनीतिक नोट पठाइसक्यो। त्यो नोटमा लेखिएको थियो, हाम्रो भूमिमाथि हाम्रो सहमति बिना कुनै सम्झौता मान्य हुने छैन। नबिर्सनुहोस्, केपी ओली नै त्यो एक्लो नेता हुन् जसले इतिहासमा कसैले गर्न नसकेको आँट गरे। उनले नै लिम्पियाधुरा, लिपुलेख र कालापानीलाई समेटेर नेपालको वास्तविक नक्सा जारी गरे र त्यसलाई संविधानको अङ्ग बनाएरै छाडे। दुई ढुङ्गा बीचको तरुल भन्दै हीनता बोधमा रमाउनेहरूका लागि केपी ओली एउटा चुनौती हुन्। ओलीले प्रमाणित गरेका छन्, शासक निडर भयो भने कसैले पनि हाम्रो एक इन्च भूमिमा आँखा लगाउने हिम्मत गर्दैन। आफ्नो भूमिका लागि यसरी संसारसँग लड्ने यो हिम्मत, यो अडान चानचुने होइन।